योभन्दा अगाडि कतिसम्म पढाएको थिएँ भनेर मलाई भनिदेऊ त। अल राइट सर अरे। ओके, योभन्दा अगाडिको क्लासमा हामीले इन्टिग्रेसनको केसम्म पढ्यौँ? फर्मुला डिराइभ गऱ्यौँ कि छैनौँ त्यो पनि भन है। ट्रिगोनोमेट्रिक फङ्सनको मैले इन्टिग्रेसनको फर्मुला लेखाएको थिएँ, सायद डेरिभेसन पनि गरिदिएको थिएँ होइन। ओके, मैले तिमीहरूलाई केही रुलहरू पनि लेखाउँदै थिएँ इन्टिग्रेसनको होइन। अनि इन्टिग्रेसन बाई पार्ट्सको लेखाइसके पछाडि हाम्रो टाइम सकेको थियो होला होइन। इन्टिग्रेसन कसेक एक्स डिएक्स, ल यसको म इन्टिग्रेसन गर भनेर तिमीलाई 2 मार्क्समा सोध्यो भने के हुन्छ त भनेर तिमीहरूले जान्नु पर्यो होइन। मैले के गर्छु, जहिले पनि सुरुमा लेट दिएको इन्टिग्रेन्टलाई मैले आई भनेर लेट गरिदिन्छु। त्यस पछाडि अब यहाँ हेर है, यसको इन्टिग्रेसन गर्दा तिमीलाई रिजल्ट त थाहा हुनुपर्छ नि त। यसको इन्टिग्रेसन गर्दाखेरि रिजल्ट कति आउँछ भन्दाखेरि ln cosec x minus cot x अनि प्लस सी यति आउँछ हो। मैले हिजो भनेको थिएँ तिम्रो एन्सर जति आउँछ नि यहाँ कसेक एक्स माइनस कट एक्सको फर्ममा आउने रहेछ हो। तिमीले चाहिँ यहाँनिर यो डिराइभ गर्दाखेरि त्यतिले नै मल्टिप्लाई गर्ने, बुझ्यौ? कसेक एक्स माइनस कट एक्सले मल्टिप्लाई गर्ने हो, त्यहीले के पनि गर्ने, डिभाइड पनि गर्ने। ल यति गर्न पाइन्छ कि पाइँदैन हेर त। Cosec x minus cot x मैले माथि मल्टिप्लाई गरेँ, तलपट्टि कसेक एक्स माइनस कट एक्सले डिभाइड गरेँ भने यदि मैले यो काट्ने हो भने कसेक एक्स जस्तो थियो त्यस्तै आयो हो। ओके, अब मैले के भनेको थिएँ, पुट why equals to यो तलको फङ्सनलाई वाइ भनेर मानिदिएँ भने के आउँछ, cosec x minus cot x आउँछ हो। ओके, अब यसलाई मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने के आउँछ, डिवाई बाई डिएक्स। कसेक एक्सको डेरिभेटिभ भनेको के हुन्छ भन्दा minus cosec x cot x अनि माइनस छँदैछ, कट एक्सको डेरिभेटिभ भनेको के हो, माइनस कसेक स्क्वायर एक्स हुन्छ हो। ओके, ल त्यसो भने ल यो माइनस माइनस प्लस हुन्छ, यो माइनस माइनस के हुन्छ, प्लस हुन्छ, त्यही भएर मैले यसलाई अगाडि लेखिदिएँ, कसेक स्क्वायर एक्स अगाडि लेखिदिएँ। अनि के छ मेरो बाँकी भन्दा माइनस कसेक एक्स कट एक्स भनेर बाँकी छ। यो भनेको के को भ्यालु हो भन्दा डिवाई बाई डिएक्सको भ्यालु हो होइन त। ओके, कसेक एक्सको डेरिभेसन दिनुभएको थियो अरे। नमस्ते दादा, नमस्ते भाइ, म च्याट पनि पढ्दैछु, धेरै च्याट नगर्ने है, पढ्दाखेरि ध्यान दिएर हेर्ने, त्यस पछाडि सार्ने। तिमीलाई मैले सोधेँ भने बुझिरहेको छ भन्दा अँ बुझेको छ भने बुझेको छ भन्ने, छैन भने कहाँ रिपिट गरिदिने, यति भन्ने। च्याट धेरै गर्ने होइन। मेरो सब्जेक्टमा फिजिक्स पढ्दा, केमिस्ट्री पढ्दा च्याटमा बढी ध्यान भयो भने पढाएको बुझिँदैन, यो कुरा तिमीले ध्यान दिएर राख्दा हुन्छ है त, लेखेरै राख्दा हुन्छ, फरक पर्दैन, राइट। ओके, ल अब यहाँ हेर, डिवाई बाई डिएक्स, यो cosec square x minus cosec x cot x छ नि हो, यो दुईटाबाट मैले कसेक एक्स कमन तान्न पाइहाल्छु, बाँकी के रहन्छ भन्दा cosec x minus cot x भनेर बाँकी रह्यो हो। अब यो यदि मैले यो डिएक्सलाई क्रस मल्टिप्लाई गरेर यतापट्टि पुऱ्याइदिएँ भने पाइन्छ कि पाइँदैन, पाइहालिन्छ होइन। ए सरी, डिवाई लेखेको छु, डिएक्स है, डिएक्स क्रस मल्टिप्लाई गर्न पाइहालिन्छ। अब ध्यान दिएर सुन त, किन यसो गरेँ भन्दा सिमिलर हिजो सेक एक्सको गरे जस्तै थियो होइन। यो कसेक एक्स अनि cosec x minus cot x dx भनेको ठाउँमा मैले यति माथि भनेको ठाउँमा के लेख्न मिल्छ, अब डिवाई भनेर लेख्न मिल्छ। अनि तलपट्टि के आउँछ, यो भनेको त मैले वाइ मानेको थिएँ, त्यो आयो भने हाम्रो लगको फर्ममा आइहाल्यो हो। मैले यसलाई इक्वेसन नम्बर 1 भनेर माने भने फ्रम इक्वेसन 1, ओके, ल यसलाई मैले आई भनेर मानेको थिएँ हो। आई भनेको कति आउने रहेछ भन्दा cosec x times cosec x minus cot x dx भनेको कति रहेछ है, cosec x times cosec x minus cot x dx भनेको के लेख्न मिल्ने रहेछ, डिवाई भनेर लेख्न मिल्ने रहेछ। मैले यहाँ डिवाई भनेर लेखिदिएँ, डिभाइडेड बाई यो कसेक एक्स माइनस कट एक्सलाई मैले वाइ भनेर हालेको थिएँ, यसलाई मैले यहाँ वाइ भनेर लेख्न मिल्यो होइन, वाइ भनेर लेखिदिएँ। मैले तिमीहरूलाई के सिकाएको छु भने integration of dx by x भनेको कति हुन्छ, वान बाई एक्स अरे लग एक्स हुन्छ भनेर मैले तिमीहरूलाई सिकाएको थिएँ, एलएन एक्स हो। अथवा यसो भनेर बुझ्दा हुन्छ, मेन फर्मुला भनेको चाहिँ हो है, तलपट्टिको फङ्सन एफएक्स छ, फङ्सन एफएक्स छ र यो फङ्सन एफएक्सको डेरिभेटिभ माथिपट्टि के हुन्छ? फङ्सन एफएक्स को डेरिभेटिभ एफ ड्यास एक्स हो कि होइन? हो कि होइन त? तलपट्टिको फङ्सन एफएक्स छ, तलको फङ्सन एफएक्स को डेरिभेटिभ माथिपट्टि, यानि कि डेरिभेटिभ भनेपछि के हो? F dash x. यदि तलको फङ्सनको डेरिभेटिभ माथि छ भने यसको एन्टी डेरिभेटिभ गर्दा एलएन तलको फङ्सन हुन्छ। के हुन्छ अरे? एलएन तलको फङ्सन हुन्छ। फेरि म रिपिट गर्दै, किन गरेँ भन्दा यो भेरी भेरी इम्पोर्टेन्ट फर्मुला हो। तिमीहरूले यसलाई कपीको माथिपट्टि नोट गरेर राख्दा हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट फर्मुला हो, याद राख है। के भने मैले भने, यदि हामी इन्टिग्रेसन गर्दैछौँ कस्तो भन्दा तलपट्टि एउटा फङ्सन छ जुन फङ्सनको डेरिभेटिभ माथिपट्टि छ। एफएक्स को डेरिभेटिभ भनेको के हो? एफ ड्यास एक्स हो। यी फङ्सनको डेरिभेटिभ माथि छ र त्यस्तोको हामीले एन्टी डेरिभेटिभ गर्दैछौँ भने के हुने रहेछ भन्दा एलएन तलको फङ्सन प्लस सी हुने रहेछ हो। हेर त है, एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा कति आउँछ? 1 आउँछ। यी यहाँ केही छैन भनेपछि 1 हो होइन। यी तलको फङ्सनको डेरिभेटिभ माथि छ भने एलएन तलको फङ्सन, यानि कि के लेख्न मिल्ने रहेछ? LN x. Okay, ln x plus c भनेर लेख्ने भने भइहाल्ने रहेछ हो। पाइयो नि होइन? यस्तै हो। ओके, यहाँ हेर, वाइको डेरिभेटिभ वाइको रेस्पेक्टमा गर्दा कति आउँछ? 1 आउँछ। छ कि छैन? यी 1 छ त, छ हो। यस्तैलाई मैले के लेख्न मिल्ने रहेछ भने एलएन तलको फङ्सन के छ? तलको function y, ln y plus c भनेर लेख्न मिल्छ। अझै मैले अब वाइको भ्यालु फिर्ता गरिदिएँ भने एलएन वाइ भनेको मैले के मानेको थिएँ भन्दा cosec x minus cot x। के मानेको थिएँ? Cosec x minus cot x plus c। हेर त है, मैले के प्रुभ गर्नुपर्ने थियो त्यो निस्किसकिसक्यो भनेपछि मेरो 2 मार्क्स आयो भनेर बुझ्दा हुन्छ है त। ल, मैले होमवर्क दिएको थिएँ, तिमीहरूले गर्यौ पनि होला, जसले गरेको छैन मैले उसको लागि गरिदिएको हो। त्यही भएको कारणले गर्नेले ठिक छ, नगर्नेले सार्दा हुन्छ है त। ल, सबैजनाले यहाँसम्म गर्यो होला। तिमीहरूले बुझ्यौ कि बुझेनौ मलाई त्यति चाहिँ भनिदेऊ है। बुझ्यौ भने बुझेँ भनेर लेख। ल, यहाँसम्म भयो, यो बुझ्यौ भने मैले अगाडि बढेँ है। ओके, ल मैले अगाडि बढ्छु। त्यो अगाडि बढ्नुभन्दा अगाडि म एउटा डेरिभेसन गरिदिन्छु, टेन एक्सको पनि गरिदिन्छु। ल, त्यो टेन एक्सको मौसम भुसाल एलएन इक्वल्स टु लग हुन्छ होइन सर? अरे होइन, लग र एलएन भनेको इक्वल होइन। तर मैले के भनेको छु अस्तिदेखि भने एन्टी डेरिभेटिभ डेरिभेटिभ, यानि कि क्यालकुलसमा तिमीले लग भन्दा एलएन लग लेख्नु, एलएन लेख्नु, एलएन बुझ्यौ, एलएन लेख्नु है। लग लेखेको देख्छौ बुकले, प्लस टूमा पढ्दाखेरि लग एलएन लेख्दा खासै फरक पर्दैन, तर तिमीले एलएन लेख्दाखेरि धेरै राम्रो है, एलएन लेख्नु राम्रो, ठिक छ नि। ल ओके, यो रेजिना के हो त्यो नाम पनि, रेजिना छेत्रीले भनेको यो कसेक एक्स माइनस कट एक्सको स्टेप बुझाइदिनु भन्नुभयो। मैले तिमीले चाहिँ यो प्रुभ गर्न आँटेको छौ नि त, त्यही भएको कारणले तिमीले के निकाल्नु पर्ने छ भन्दा प्रुभ गर्दाखेरि त एन्सर यो हो क्या। प्रुभ गर्नुपर्ने भनेपछि एक तरिकाले गाह्रो हुन्छ, एक तरिकाले गाह्रो हुन्छ, एक तरिकाले गाह्रो, एक तरिकाले सजिलो हुन्छ। किन भन्दा प्रुभ गर्नु भनेर तिमीलाई के प्रुभ गर्नुपर्ने भनेर अलरेडी दिएको छ भने तिमीले त्यही निकाल्नुपर्छ भनेर तिमीलाई थाहा हुन्छ अगाडि नै, होइन? अब इन्टिग्रेसनको हरेक क्वेसनको एउटै मात्रै एन्सर हुन्छ भन्ने हुँदैन क्या, सोलुसनै पछि एन्सर पनि अलिअलि फरक पर्न सक्छ, तर हेर है फरक पर्न सक्छ प्रोसेस पछि। अब मैले यो कसेक एक्स माइनस कट एक्सले किन गरेँ भन्दाखेरि जब मैले यसरी गर्छु, यो पुट गर्दाखेरि यसको डेरिभेटिभ माथि आउँछ, त्यही भएको कारणले मैले यो पुट गर्छु, यसको डेरिभेटिभ माथि आयो भने यी यसरी ठ्याक्क डिवाई बाई वाईको फर्ममा आउँछ। यति आएपछि ठ्याक्कै एन्सर निकाल्न सजिलो हुन्छ, त्यही भएको कारणले पुट गरेको है त। ल दाइ टाइम म्यानेजमेन्ट प्रब्लम अरे, त्यो तिम्रो प्रब्लम हो, मैले हरेकजनाको टाइम म्यानेजमेन्ट गरिदिएर बस्न भ्याउँदिनँ। त्यही भएको कारणले आफ्नो टाइम म्यानेजमेन्ट तिमीलाई तिमीले भन्दा बढी कसले पनि बुझेको हुँदैन, त्यही भएर कति बेला के गर्नुपर्छ भनेर तिमीलाई नै बढी थाहा हुन्छ है, मलाई भन्दा पनि, त्यही भएर आफूले गरेको राम्रो। ओके, अब मैले इन्टिग्रेसन टेन एक्स डिएक्स यो भनेको मैले के लेखाएको थिएँ भने एलएन सेक एक्स भनेर लेखाएको थिएँ, अर के पनि लेखाएको थिएँ भने minus ln cos x plus c भनेर लेखाएको थिएँ। हो, यो दुईवटा फर्मुला लेखाएको थिएँ। अब धेरैजनाले हामीले के मात्रै पढेको हुन्छौँ भने ln sec x plus c मात्रै भनेर पढेको हुन्छौँ क्या, यो पछाडिको पढेको हुँदैनौँ। मैले लेखाइदिएको छु किनभने कतिवटा बुकमा हो त्यो लेखेको हुन्छ, मैले एउटा मात्रै लेखाएँ भने तिमीहरूको बानी कस्तो छ भने आफूलाई चाहिँ पुरा जान्ने जस्तो रिप्रेजेन्ट गर्न खोजिहाल्छौ, त्यही भएको कारणले सर यो मात्रै किन, यो पनि त हुन्छ नि भन्छौ क्या, त्यही भन्छौ भनेर मैले सुरुमै लेखाइदिएको छु है।
अब यो मैले फर्मुला कसरी निकाल्न सक्छु भने solution here let I equals to integration tan x dx। मैले यो दिएको इन्टिग्रललाई मैले I भनेर लेट गरिदिएँ। त्यसो भने मैले अब यसलाई I भनेको के लेख्न मिल्छ भने tan x भनेको हाम्रो के हो? Sin x upon cos x अनि dx हो। ओके, अब मलाई के थाहा छ भने cos x को डेरिभेटिभ गर्दा के आउँछ? sin x आउँछ। भनेपछि मैले के गर्छु? Put cos x equals to अथवा put y equals to cos x भनेर लेखौँ। ओके, मैले डेरिभेटिभ गरेँ भने के हुन्छ? Dy by dx equals to derivative of cos x with respect to x। Okay, dy equals to cos x को डेरिभेटिभ के हुन्छ? माइनस sin x। के हुन्छ? Minus sin x। अनि यो dx ले क्रस मल्टिप्लाई गर्दा के आउँछ? Dx, minus sin x dx। Okay, minus sin x dx। ल, यो माइनसलाई मैले यहाँ नलेखिकन, किन लेखिनँ भने हाम्रो माथिपट्टि के छ? sin x dx मात्रै छ हो। अब यो माइनसलाई मैले यसलाई यहाँ नलेखिकन यतापट्टि माइनस लेखिदिएँ भने बुझिन्छ, पाइन्छ नि हैन? पाइन्छ। sin x dx भनेको ठाउँमा मैले के रिप्लेस गर्न पाउने रहेछु भने यसलाई इक्वेसन नम्बर 1 मानिदिएँ। फ्रम इक्वेसन 1 के पाउने रहेछु भने I भनेको ठाउँमा इन्टिग्रेसन sin x dx भनेको ठाउँमा माइनस dy भनेर पुट गर्न पाउने रहेछु। अनि त्यस पछाडि y तलपट्टि cos x लाई मैले के भनेर मानेको छु? y भनेर मानेको छु। त्यसो भने मैले यो माइनस त कन्स्ट्यान्ट, माइनस भन्नुको मतलब के हो? माइनस 1 हो। के हो? माइनस 1 हो। मैले यसलाई माइनस 1 अगाडि निकाल्नु भनेको माइनसै मात्रै निकालेँ भनेर बुझ्नु भइहाल्यो। ओके, माइनस बाहिर निकालेँ भने dy by y हुन्छ, ओके न? हो, ओके। मैले अघिदेखि के भनिरहेको छु? y को डेरिभेटिभ y को रेस्पेक्टमा कति आउँछ? 1 आउँछ। y को डेरिभेटिभ y को रेस्पेक्टमा कति आउँछ? 1 आउँछ। भने यसलाई मैले के लेख्न मिल्छ? माइनस ln y भनेको कति हो? cos x। कति अरे? cos x plus c। Okay, यति लेख्न मिल्यो। यहाँसम्म पुऱ्याएर छोडिदिँदा पनि हुन्छ, तर यदि तिमीले त ln sec x मात्रै भनेर याद गरेको छौ भने त तिम्रो दिमागमा त के भयो, यो त रङ भयो जस्तो लाग्छ, अनि के गर्छौ? झ्याम्मै काटिदिन्छौ, छोडिदिन्छौ। त्यस्तो होइन नि त, यहाँसम्म पुगेको पनि करेक्ट हो। तर क्वेसनले कोही बेला के भनेर सोध्छ भने prove that integration of tan x dx भनेको ln sec x plus c हुन्छ भनेर प्रुभ गरेर भनेर भनिदिन्छ। प्रुभ गर भन्यो भने त यहाँसम्म पुऱ्याएर लिएर छोडेर त भएन, भयो त भएन नि त, त्यहीँनिर पुऱ्याउनु पर्यो। अब यसलाई मैले त्यहाँसम्म कसरी लान सक्छु भने ल कसरी म्यानेज गर्ने भन्दाखेरि, ए कसरी थुक्क यहाँ कसले म्यानेज गर्ने सोधिरहेको थिएँ, म दिमागमा म्यानेज आयो। यसलाई कसरी अब यो फर्ममा लिएर जाने भने यहाँ है मैले एड गरेँ। ल त्यो के थियो? Minus ln cos x plus c थियो नि। ओके, ल यहाँ है मैले तिमीहरूलाई एउटा प्रोपर्टी सिकाएको थिएँ। के प्रोपर्टी सिकाएको थिएँ भने यदि ln a को पावरमा b छ भने मैले b ln a भनेर लेख्न मिल्छ। यो सिकाएको कतिलाई याद छ? डेरिभेटिभ पढ्दाखेरि पनि मैले यो सिकाएको थिएँ। यदि ln a को पावरमा b छ भने मैले b ln a भनेर लेख्न मिल्छ। हो। अब मैले के पनि बुझ्नु पर्यो भने यदि ln a को पावरमा b छ भने b ln a हुन्छ भनेपछि तिमीले के पनि बुझ्नुपर्छ भने b ln a लाई मैले ln a को पावरमा b पनि लेख्न मिल्छ क्या। बुझ्यौ? यहाँ हेर है, यहाँ के छ पावरमा? यहाँनिर माइनस 1 छ। माइनस भनेको मतलब के हो? माइनस 1 बुझ्दा भइहाल्यो होइन। अब तिमीले के लेख्न मिल्छ भने ln cos x अनि यो माइनस 1 चाहिँ तिमीले के गर्न पाउने रहेछौ? पावरमा पनि लगेर लेख्न मिल्ने रहेछ। यी हेर त, b ln a भनेको ठाउँमा b ln a लाई ln a को पावरमा b लेखे जस्तै मैले ln cos x को पावरमा माइनस 1 भनेर लेख्न मिल्छ। हो, ओके। तिमीले के पढेको छौ भने x को पावरमा माइनस 1 भनेको 1 बाई x लेख्न मिले जस्तै मैले यसलाई ln के लेख्न मिल्छ? 1 बाई cos x भनेर लेख्न पाइन्छ। प्लस c लेख्न छुटेछ। ओके, अब तिमीलाई थाहा छ 1 बाई cos x भनेको के हो? sec x हो। तिमीले यसलाई के लेख्न मिल्छ? Ln sec x plus c भनेर लेख्न मिल्छ। तिमीले के देखाउन सक्यौ भने therefore integration of tan x dx भनेको चाहिँ ln sec x plus c हो। ओके, यतिसम्म सबैजनाले बुझ्यौ होला है? ठिक छ, बुझिरहेको छौ नि होइन? क्लास बुझिरहेको छ नि?
तिमीहरूले बुझेनौ भने मलाई भन्ने हो है, बुझेनौ भने मलाई भन्ने हो, किनकि मैले पढाउने मान्छे हो। तिमीहरूले बुझेनौ भने मैले सिकाउने हो, त्यही भएर मलाई भन सिधै, डराउनु पर्दैन, म नाम लिएर तिमीहरूलाई कराउँदिनँ। ल, मौसम भुषालले दाइ साइन एक्स बाई कसमा किन कसको मात्र डेरिभेटिभ गरेको अरे। ल यहाँ हेर है भाइ, हेर है, बुझ्नुपर्छ हो, यस्तो सोध्न पाउँछ है, मजाले सोध्न पाइन्छ, सोध्ने निर्धक्क भएर सोध्ने, डराउनु पर्दैन। मलाई धेरै सोध्यो यसले भनेर म भोलिदेखि त्यसलाई कराउँदिनँ नि त, सोध्न पाइन्छ, मजाले सोध्न पाइन्छ। कस एक्स भनेको किन मैले कस एक्सको मात्रै डेरिभेटिभ गरेँ भने यहाँ हेर, मैले कस एक्स तलपट्टिको फङ्सन कस एक्स छ, कस एक्सको डेरिभेटिभ गर्दा dy by dx equals to cos x भनेको साइन एक्स आयो, के आयो माइनस साइन एक्स आउँछ, मैले माइनसलाई यतापट्टि लेखेँ नि त। अब मैले किन यो गरेँ भने अब मैले यो डेरिभेटिभ गर्दाखेरि साइन एक्स डिएक्सको फर्ममा आयो, माथिको फर्ममा हेर त मैले अब यो साइन एक्स डिएक्स भनेको ठाउँमा के लेख्न मिल्ने रहेछ, माइनस डिवाई भनेर रिप्लेस गर्न मिल्यो। यसलाई मैले अघि के मानेको छु, वाइ मानेको छु। अब यो माइनस वान निकालेपछि यसरी फर्मुलामा लान सजिलो भयो क्या। यो इन्टिग्रेसन गर्ने तरिका नै हो, याद राख्नुपर्छ है। तिनवटा तरिकाले इन्टिग्रेसन गर्न सक्छौँ। एउटा भनेको यसरी तलपट्टिको फङ्सन जे दिएको हुन्छ यो तलको फङ्सन माथि बनाउने, अनि त्यस पछाडि यसको एन्टी डेरिभेटिभ भनेको के हुन्छ, एलएन एफएक्स प्लस सी हुन्छ भनेर मैले सिकाएँ नि त। यो एउटा तरिका, मेन तरिका यो भनेको, बुझ्यौ। यसरी कुनै पनि फङ्सन माथि देख्यौ अनि डिएक्स माथि छ भने तिमीले के सोच्नु पर्यो दिमागले भने कि त तलको फङ्सनको डेरिभेटिभ माथि लगेर माथि बनाएर तिमीले यो एलएनको ठाउँमा फर्ममा लिएर जान सक्छौ, कि त माथिपट्टि फङ्सन छ भने तिमीले तल जस्तो छ माथि पनि त्यस्तै क्या। जस्तै तिम्रो तलपट्टि एक्स प्लस टू छ अनि यहाँ एक्स माइनस वान छ डिएक्स छ भने अब यसको एन्टी डेरिभेटिभ कसरी गर्न सकिन्छ भने यस्तो यहाँनिर जे छ माथिपट्टि पनि त्यस्तै बनाउने अनि उब्रेकोलाई फाल्टै छुट्याएर गर्ने, त्यसको डेरिभेटिभ एन्टी डेरिभेटिभ यसरी गर्न सकिन्छ। दुईवटा तरिका के अरे, माथिपट्टि कुनै यसरी फङ्सन आउँदैछ भने के बुझ्नु पर्यो भने तिमीले तलको फङ्सनको डेरिभेटिभ माथि बनाउन सक्यो भने लगको फर्ममा जान्छ, अथवा तल जस्तो छ त्यस्तै फङ्सन माथि बनाउन सक्यो भने पनि एन्टी डेरिभेटिभ गर्न सकिन्छ। यो दुईवटा तरिका हो। अर्को तरिका भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 3 नम्बरमा अर्को तरिका भनेको ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन हैन, सब्स्टिट्युसन मेथडहरू, इन्टिग्रेसन बाई पार्ट्स अथवा प्लस माइनस छुट्याएर गर्ने हैन, सम रुलहरू भनेर मैले सिकाएँ नि हिजो, तिनीहरू अरू रुलहरू तलपट्टि पढ्दै पढ्दै जान्छ। ल को हो यो फेरि भाइ, यो तिम्रो नाम चाहिँ अलिक कस्तो खालको नाम छ यो, अलि राम्रो राखेको भए राम्रो हुन्थ्यो। सर अनि ट्यानमा चाहिँ कसेकको जस्तो फङ्सन एड गरेर गर्न मिल्दैन अरे। तिमी यदि अरू फङ्सन एड गरेर गर्न सक्छौ भने गरेर देखाऊ, मलाई चाहिँ यसरी नै आउँछ हेर, त्यही भएर मैले यसरी गर्दै। त्यसरी हुँदैन क्या भाइ, सबै कुराको सबै तरिकाले एउटै तरिकाले हुने भए त के दुःख गर्नु पर्दैन पढ्नलाई होइन। यहाँनिर के कति सजिलो छ ट्यानको त झन् साइन बाई कस हो, केही सम्झिन पनि पर्दैन, सुई सुई गर्दै नै मिलिहाल्छ हेर है। ल ल योसम्म सक्यो होला, मैले अगाडिको स्लाइडमा लग्दै। अब हामी क्वेसनहरू गर्न थालौँ। ल क्वेसनहरू गर्न थालौँ भन्दा नि अझै मैले रुलहरू लेख्न बाँकी नै छ नि। ट्रिगोनोमेट्रिक फङ्सनको चाहिँ कतिवटाको मैले एन्टी डेरिभेटिभहरू लेखाइदिएँ, धेरैवटाको बाँकी नै छ। आज म सबै रुलहरू लेखाउँदै जान्छु अनि क्वेसन गर्दै जाउँला, केही पनि टेन्सनको कुरा छैन यसमा। ल अब हामी अरूहरू रुल पनि लेख्दै जान्छौँ है त। ल कसरी गर्ने अथवा फर्मुला के हुन्छ भनेर हामी रुलहरू लेख्दै जाउँ। ल हेर है सर, सबै रुल्स र फर्मुलाको सिट बनाएर हालिदिनु न अरे। मसँग त्यत्रो टाइम छैन, यही क्लासमै गरिहालिन्छ, म यहीँ पढाउँछु, कसरी सम्झिने पनि भन्दै गइरहेको हुन्छु, त्यही भएको कारणले यिनीहरू पढ्ने हो। मसँग त्यस्तो एक्स्ट्रा टाइम दिने गरेको टाइम छैन। यदि तिमीहरूलाई कुनै क्वेसन आएन भने चाहिँ बरु ग्रुपमा पठाऊ, साथीले गरिदियो भने गरिदियो, गर्दैन भने मात्रै मलाई मेन्सन गर्नु, त्यस्तो बेलामा बरु म हेल्प गरिदिन सक्छु होइन। त्योभन्दा बढी म त्यत्रो धेरै जति बेला पनि टाइम त दिन सक्दिनँ।
मेरो पर्सनल लाइफ पनि हुन्छ, मैले आफ्नो लागि पनि केही सोच्नुपर्छ। त्यही भएको कारणले त्यति चाहिँ तिमीहरू सबैजनाले बुझ्नुपर्छ, बुझ्छौ पनि होला। तिम्रो पनि त तिम्रो पढ्ने मात्रैदेखि बाहेक पढ्ने मात्रै काम हुन्छ त हुँदैन नि त, अरू पनि त काम गर्छौ होइन, घरको कामहरू हुन्छ। मेरो पनि पढाउने मात्रै चाहिँ काम होइन क्या, त्यही भएर अरू पनि म काम गर्न सक्छु, त्यही भएको कारणले है त बुझ्नुपर्छ। ल, अब हेर, रुल नम्बर 1 नम्बरमा तिमीले के याद राख्नु पर्यो भने, फेरि मैले लेखाएँ, फेरि बारम्बार दोहोऱ्याएर लेखाइरहेको छु, तिमीले एउटा कुरा के याद राख्ने भने तलपट्टिको फङ्सन एफएक्स छ, फङ्सन एफएक्स छ र यो फङ्सनको डेरिभेटिभ माथि बनाउन सक्ने हो भने यसको डेरिभेटिभ भनेको के हुन्छ? एफ ड्यास एक्स हुन्छ, F dash x dx. Okay, तलको फङ्सनको डेरिभेटिभ माथि बनाइयो भने यस्तो बेलामा तिम्रो एन्टी डेरिभेटिभ भनेको के हुन्छ अरे? एलएन एफएक्स प्लस सी हुन्छ। तिमीले यो कुरा ख्याल राख्ने है, एलएन एफएक्स प्लस सी हुन्छ, एलएन तलको फङ्सन प्लस सी भनेर पढ्दा हुन्छ है त। ओके, यो एउटा एकदमै भेरी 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 इम्पोर्टेन्ट जुन कुरा चाहिँ तिमीले 12 क्लासमा फ्रिक्वेन्टली युज गरिराख्नुपर्छ, अहिले पनि पर्छ, 12 क्लासमा पनि चाहिन्छ क्या, त्यतिसम्मको इम्पोर्टेन्ट भन्न खोजेको मैले। कहाँ छ ग्रुप जोइन गरिदिनु अरे, यस्तो ग्रुपमा जोइन गर्ने अनि के अरे यो ग्रुपमा जोइन गर्ने अनि सर किन आज यो क्लास भएन, यस्तो क्वेसनहरू चाहिँ मलाई सोध्ने होइन क्या, बुझ्यौ नि। म्यानेजमेन्ट टिम हुन्छ उनीहरूलाई सोध्ने हो। तिमीहरूले केही समस्या भयो भने त्यस्तो बियाक सरलाई मेसेज गर्दा हुन्छ, अथवा हाम्रो बियाक सरलाई मेसेज गर्ने, म्यानेजमेन्ट टिमको तिमीहरूलाई नम्बर दिनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गर्ने है। मेरो काम भनेको पढाउने हो, त्योदेखि बिच मैले अरू त्यस्तो सबै कुरा जान्दिनँ। ल यहाँ हेर, अब मैले 2 नम्बरमा बेसिक रुलहरू पनि सिकाएको थिइनँ। बेसिक रुल भनेको यदि अब मेरो डिएक्स मात्रै आयो भने यसको एन्टी डेरिभेटिभ के हुन्छ भने यहाँ अगाडि के छ भन्दा त 1 छ, के छ केही पनि छैन भनेको मतलब 1 हो नि त। अब मैले यो यस्तो आयो भने कसरी सम्झिने भने यसको एन्टी डेरिभेटिभ भनेको पछाडि डी पछाडि जे आउँछ त्यही हुन्छ क्या, एक्स प्लस सी। अब यति भन्दै गर्दा तिमीले के याद राख्नुपर्छ भने यदि अब यहाँ इन्टिग्रेसन गर्दै जाँदा डी थिटा भनेर आइपुग्यो अरे, मानिलिउँ थिटाको टर्ममा फङ्सन थियो भने डी थिटा आयो भने यसको एन्टी डेरिभेटिभ के हुन्छ भने डी पछाडि के आयो थिटा आयो, थिटा प्लस सी, यसरी बुझ्दा हुन्छ है त। ओके ल, यति बुझ्दा भयो। 3 नम्बरमा अर्को भनेको अब हाम्रो पावर रुल हुन्छ, एन्टी डेरिभेटिभमा पनि पावर रुल, एक्सको पावरमा एन छ अनि यसको मैले एन्टी डेरिभेटिभ गर्नु पर्यो भने एक्स टु the power Enco anti derivative भनेको के हुन्छ भने एक्सको पावरमा n plus 1 divided by n plus 1 plus c. Okay हेर है, हामीले डेरिभेटिभमा के पढ्यौँ पावर रुल भनेको भने डेरिभेटिभमा हामीले derivative of x to the power n dx, n power अगाडि जान्थ्यो अनि के गर्थ्यो पावरमा एकले घट्थ्यो, यो हो नि त। एन्टी डेरिभेटिभ र डेरिभेटिभ भनेको इन्भर्स रिलेसन जस्तै हो। अब अघि पावरमा घट्थ्यो, डेरिभेटिभमा पावरमा घट्थ्यो अनि पावरले मल्टिप्लाई गर्थ्यो, ठ्याक्कै उल्टो क्या यसमा एन्टी डेरिभेटिभमा पावरमा बढ्छ, पावरले नै डिभाइड गरिन्छ, फरक यति मात्रै हो। डेरिभेटिभ गर्दाखेरि चाहिँ सुरुको पावरले मल्टिप्लाई गरिन्थ्यो अनि पावर एकले घट्थ्यो। एन्टी डेरिभेटिभमा के हुन्छ भने बढिसकेपछिको पावरले चाहिँ के गर्छ डिभाइड गर्छ, यति चाहिँ ख्याल राख्नु पर्यो है त। ओके, यस्तै यस्तै अर्को पनि फर्मुला छ 4 नम्बरमा। कोही बेला चाहिँ हाम्रो ठ्याक्कै एक्स मात्रै नआइदिएर कोही बेला एउटा इक्वेसनकै फर्ममा आउँछ, एएक्स प्लस बी भन्ने फर्ममा आउँछ। एएक्स प्लस बीको पावरमा एन छ र यसको एन्टी डेरिभेटिभ गर्नु पर्यो भने सेम कन्डिसन के गर्ने, फङ्सन के छ एक्स भन्ने ठाउँमा एएक्स प्लस बी छ, एएक्स प्लस बी छ, एएक्स प्लस बी लेख्ने, त्यसको पावरमा के हुन्छ अब एन प्लस 1 हुन्छ, पावरमा के डिभाइड गरिन्छ पावरले एन प्लस 1ले नै डिभाइड गरिन्छ। हेर यसको एक्सको कोएफिसिएन्ट 1 थियो, त्यही भएर यसलाई तलपट्टि 1ले मल्टिप्लाई गर्दाखेरि पनि फरक पर्दैन थियो। अहिले एक्सको कोएफिसिएन्ट के छ ए छ, त्यही भएको कारणले तल डिभाइडमा एले मल्टिप्लाई पनि गर्नुपर्छ, डिभाइड तलपट्टि एले मल्टिप्लाई गर्नुपर्छ अथवा फङ्सनलाई एले डिभाइड गर्नुपर्छ, जे भन्दा तिमी बुझ्न सक्छौ त्यही भनेर पढ्ने, प्लस सी। बुझ्यौ? यसरी कोएफिसिएन्ट आयो भने यो गर्न बिर्सिन्छ, धेरैजनाले यसो गर्न बिर्सिरहेको हुन्छ, त्यो कुरालाई चाहिँ हामीले ख्याल राख्नुपर्छ। ओके, 5 नम्बरमा अब तिमीहरूले एउटा रुल के लेख त भन्दाखेरि के भन्दैछ च्याटमा, एन माइनस 1 भए के हुन्छ अरे? ओ नाइस, हो हो हो, उसले भनेको ठिक कुरा हो, मैले त्यो भन्न बिर्सेछु। यदि यहाँनिर एनको ठाउँमा यहाँनिर n should not be equals to -1, N should not be equals to -1 हो। त्यो अनिस छेत्री भाइले भनेको कुरा ठिक हो, मैले यो भन्न भुलाएछु अथवा छुटेछु होइन। ओके ल छुटाएछु। के भएछ भने यदि यहाँनिर एनको पावरमा -1 भइदिएको भए के हुन्थ्यो? हाम्रो जिज्ञासा यो हुन्छ क्या, फर्मुलामा एनको पावरमा -1 हुनु हुँदैन भनिदिन्छ, अनि सरले पनि पढाउँदाखेरि त्यसै भन्नुहुन्छ। यदि -1 भयो भने के हुन्छ त? तिमीले आफै पनि रिसर्च गर्न चाहिँ सक्नुपर्ने हो। ओके ल त्यही पनि हेरौँ। ल एक्सको पावरमा -1 भयो भने डिएक्स। ओके मैले यसलाई यदि पावर रुलबाट सल्भ गरेँ भने के हुन्छ? एक्सको पावरमा -1 plus 1 divided by -1 plus 1 plus c हुन्छ। यो भनेको के भयो भन्दाखेरि एक्सको पावरमा 0 divided by -1 plus 1 भनेको कति भयो? 0 प्लस सी। इन्डिटर्मिनेट फर्म चाहिँ हुँदैन। यो भनेको कति हुन्छ भने x to the power 0 भनेको 1, 1 डिभाइडेड बाई 0 प्लस सी। यो भनेको कति आउँछ भन त? 1 डिभाइडेड बाई 0 भनेको कति? इन्फिनिटी। इन्फिनिटी प्लस सी भनेको के हो? इन्फिनिटी नै हो। कति आउने रहेछ हाम्रो? इन्फिनिटीको फर्ममा आउने रहेछ। तिम्रो सोलुसन चाहिँ इन्डिटर्मिनेट फर्म, इन्डिटर्मिनेट फर्म भन्न मिल्दैन इन्फिनिटीलाई। इन्फिनिटी भनेको अनडिफाइन्ड भ्यालु हो, बट इन्डिटर्मिनेट फर्म चाहिँ होइन है, बुझ्यौ नि? अनडिफाइन्ड भ्यालु चाहिँ हो, इन्डिटर्मिनेट फर्म चाहिँ होइन। हो भाइले भनेको ठिक हो। ल 1 बाई एक्स प्लस 2 भयो भने, 1 बाई एक्स प्लस 2 भयो भने एलएन एक्स प्लस 2 हुन्छ, किनभने एक्स प्लस 2 को डेरिभेटिभ भनेको पनि 1 नै त हो, त्यही भएको कारणले त्यो लेख्न मिल्छ। त्यो अलिक पछि बुझिहालिन्छ। यहाँ आएर के आयो? इन्फिनिटी आयो। यस्तो सोलुसन नदिने, यो सोलुसन दिएको हो त होइन नि, इन्फिनिटी भनेको त अनडिफाइन्ड भ्यालु दियो भने यस्तो बेलामा तिमीले एनको ठाउँमा -1 आयो भने यो गर्न पाइँदैन। यसको ठाउँमा विकल्प के हुन्छ त भन्दाखेरि, विकल्प के छ भन्दा सजिलो छ त, मैले यो व्हाइट कलरले लेखिदिन्छु अनि मेटाइदिइहाल्छु, ध्यान दिएर हेर है। एक्सको ठाउँमा -1 छ भने यसको एन्टी डेरिभेटिभ कसरी गर्न सकिन्छ भने अगाडि नै मैले सिकाइसकेको छु क्या। यो एक्सको पावरमा 1 बाई एक्स, ए एक्सको पावरमा -1 भन्नुको मतलब के हो? 1 बाई एक्स डिएक्स हो। हो मैले अघि के भनेको छु? एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा 1 आउँछ भने यसलाई के लेख्न मिल्छ? एलएन तलको फङ्सन, तलको फङ्सन के छ? एक्स छ, प्लस सी। लगको टर्ममा जान्छ क्या पावरमा -1 भने। जस्तै तलको फङ्सनको डेरिभेटिभ माथि छ भने एलएन तलको फङ्सन ई, एक्स तलको फङ्सन भनेको एक्स, एक्सको डेरिभेटिभ 1 छ भने के लेख्न मिल्छ? एलएन एक्स प्लस सी भनेर लेख्न मिल्छ। बुझ्यौ? एक्सको पावरमा -1 आयो भने के हुने रहेछ भनेको सिधै तिमीले एलएन एक्स प्लस सी भनेर लेख्न मिल्ने रहेछ। अनिस भाइ बुझ्यौ होइन? बुझ्यौ होइन? ल मैले यो व्हाइट कलरले लेखेकोलाई सरर मेटाइदिन्छु है, बुझ्यौ होला सबैजनाले। अनिसले सोध्दै गर्दा अरूले पनि बुझ्नु पर्यो, त्यस्ता अनिस त अरू धेरै पनि हुन्छ नि त। भन्नुको मतलब यसमा अलिकति कन्फ्युजन भएको अरूलाई पनि त हुनसक्छ नि त। अलिक मजाले बुझेर नै पढाउँ है। एन्टी डेरिभेटिभ, एन्टी डेरिभेटिभ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है। ल हो तिमीले यति बुझ्दा हुन्छ। लग आयो भने यो मोडुलस लेखिदिने, लग आयो भने मोडुलस लेखिदिने होइन। ब्राकेट लेख्दा पनि फरक पर्दैन, तर मोडुलस लेख्दा बेस्ट हो है। मोडुलसै लेख्नु, मैले चाहिँ मोडुलसै लेख्ने गरेको थिएँ पहिलेदेखि नै, त्यही भएर बान्छ। मोडुलस लेख्नुको रिजनहरू पनि होला, स्पेसिफिक रिजनहरू तिमीहरूले खोज्दा पनि हुन्छ त्यसको बारेमा है त। सबै कुरा यहाँनिर भनेर पनि सकिँदैन, त्यो भएको कारणले अब किन हुन्छ, नलेख्दा के हुन्छ सबै भन्न थाल्यो भने त कहिले म्याथ पढिसक्ने यार, त्यस्तो पाराले त गाह्रो हुन्छ नि त। त्यही भएको कारणले अलिअलि खोज्दा पनि हुन्छ है। ल बुझ्यो भने मैले अगाडि बढेँ, यो व्हाइट कलरले लेखेकोलाई मैले रब गरिदिएँ है त। ल तँ बात मेरो घाँटी पनि दुखिरहेछ। ल मैले सबै मेटाइदिएँ, यिनीहरू अघि भनिसकेका कुराहरू नै हुन्, हामीले सबै कुरा यस्तोहरू बुझ्नुपर्छ है। ल 5 नम्बरमा यो रुल पढ्दै गर्दा रुल कसरी एप्लाई हुन्छ त्यो पनि त बुझ्नु पर्यो नि त। ओके ल अब यो भन्दै गर्दाखेरि यहाँ पनि सेम कन्डिसन है, यहाँ पनि के हुनु हुँदैन, n should not be equals to -1, यहाँ पनि यही हो, त्यही कन्डिसन हो, बुझ्यौ? ल सर त्यो फोर्थमा तल पनि हुन्छ डिभाइडमा अरे, हो मैले लेखिदिइसकेँ है। ल अर्को फर्मुला लेख, यदि anti derivative of 1 by ax plus b अनि डिएक्स छ भने यसको एन्टी डेरिभेटिभ गर्दा के आउँछ भने लग एएक्स प्लस बी अनि प्लस सी आउँछ। यसलाई चाहिँ मैले ए ले डिभाइड गर्नुपर्छ, यो सम्झिने। यसलाई रट्नुपर्छ? यसलाई रट्नुपर्छ? पर्दैन नि त। किन रट्नु पर्दैन? ध्यान दिएर सुन त, यसलाई रट्नु पर्दैन है, म यहीँबाट भनिदिन्छु। फर्मुला रट्ने होइन क्या, बुझ्ने हो। जस्तै मैले अघि यो फर्मुला चाहिँ युनिभर्सल फर्मुला जतै हो क्या, जहीँ पनि आइरहेको हुन्छ क्या, मैले त्यही भएर याद गर्नु भनेको छु। यो एएक्स प्लस बीको डेरिभेटिभ मैले के बुझेको छु भने तलको फङ्सनको डेरिभेटिभ माथि बनाउने हो भने लग तलको फङ्सन लेख्न मिल्छ भनेर बुझेको छु, होइन त? हो नि, हेर है, तलको फङ्सनको डेरिभेटिभ के हुन्छ? एएक्स प्लस बीको डेरिभेटिभ, एएक्स प्लस बीको डेरिभेटिभ मैले एक्सको रेस्पेक्टमा गर्ने हो भने के आउँछ भन त? यो ए आउँछ, बीको डेरिभेटिभ के आउँछ? जिरो आउँछ। के आउने रहेछ डेरिभेटिभ? जिरो, ए आउने रहेछ, होइन? भनेपछि मैले यदि मैले यहाँनिर ए भनेर बनाउन सकेँ भने, हेर त, ए भनेर बनाएँ भने मैले ए त यतिकै थप्न मिल्दैन, ए मैले कन्स्ट्यान्ट माथि थपेँ भने यतापट्टि मैले के पनि गर्नुपर्छ? डिभाइड पनि गर्नुपर्छ। तिमी यति बुझ्न सक्छौ? सक्छौ। हेर, तलको फङ्सनको डेरिभेटिभ माथि आयो, त्यही भएर मैले एलएन तलको फङ्सन यानि कि एलएन एएक्स प्लस बी भनेर लेख्न सकेँ। अनि यो ए के छ? डिभाइडमा छ, त्यही भएर यसलाई मैले डिभाइडमा ए लेखेँ, प्लस सी लेखेँ। यो क्लियर छ नि, होइन? एकदम क्लियर कट हो नि, यो पुरै क्लियर हुनुपर्छ है यस्तोमा, बुझ्यौ नि? हजुर, -2 हुँदा हुन्छ, इन्डिटर्मिनेट फर्ममा नआउने, अरू जुनै -2, -3, माइनसमा जे पनि हुन पाउँछ, -1 नै चाहिँ हुन पाउँदैन। किन हुन पाउँदैन भन्दा अघि मैले गरेर देखाइदिएँ है त। ल, यो सबैजनाले बुझ्यौ होइन? यो मजाले बुझ्यौ नि? एएक्स प्लस बीको डेरिभेटिभ कति आउँछ? ए। यो त मैले माथि बनाउन सक्थेँ नि त, कन्स्ट्यान्ट ए थपेँ, तलपट्टि डिभाइड गरेँ। ए यसो गरेँ भने तलको फङ्सनको डेरिभेटिभ माथि आयो भने एलएन तलको फङ्सन, अनि यो ए मैले डिभाइडमा छ, त्यही भएर divided by a plus c भनेर लेख्न मिल्यो है त। तलको के रे अरे यहाँ यस्तो हो सोल्टी, तलको फङ्सन एफएक्स छ नि, यो फङ्सन एफएक्स को डेरिभेटिभ भन्नुको मतलब एफ ड्यास एक्स क्या, यो बुझ नि। यो तलको फङ्सन भन्नुको मतलब यो एफएक्स को डेरिभेटिभ एफ ड्यास एक्स माथि बनाउन सक्यो, तलको फङ्सनको डेरिभेटिभ माथि बनाउन सक्यो भने एन्टी डेरिभेटिभ गर्दा एलएन तलको फङ्सन यानि तल के छ? एफएक्स प्लस सी हुन्छ। त्यो भनेको एएक्स प्लस बी को डेरिभेटिभ भनेको के हुन्छ? ए हुन्छ। ए मैले ए थपेँ, 1 बाई ए ले डिभाइड पनि गरेँ, यो र यो क्यान्सल गर्ने हो भने त त्यस्तो फरक पर्दैन। त्यही भएको कारणले तलको फङ्सनको डेरिभेटिभ माथि छ, त्यही भएर एलएन तलको फङ्सन यानि कि एएक्स प्लस बी, अनि डिभाइडेड बाई यहाँको एले के गर्यो? डिभाइड गर्यो, हो त्यति नै हो। बुझिन्छ? बुझ्यो अरे। ल ल, ओके, ल यति बुझ्यो भने बेसिक रुलहरू सिकाउँदैछ है, मजाले बुझेर पढ्ने। यो कसरी एप्लाई हुन्छ मैले भनिदिइ पनि रहेको छु यस्तो यस्तो भनेर सबै। ल अब हामी 5 नम्बरमा पुग्यौँ। यहाँसम्म तिमीहरूले सार्दै पनि होला होइन, सारिसक्यौ होला। ल म अगाडि बढेँ है त, मैले टाइम दिइरहेको छु मजाले। ल म अर्को पेजमा गएँ, 5 नम्बर पुग्यो। ल अब 6 नम्बरमा हामी के गरौँ भने एक्सपोनेन्सियल फङ्सनको गरौँ। ल हामीले के पढ्यौँ भने e to the power x, e to the power x dx छ भने यसको एन्टी डेरिभेटिभ भनेको के हुन्छ त? मैले डेरिभेटिभमा के सिकाएको थिएँ? डेरिभेटिभ अफ एक्सपोनेन्सियल फङ्सन भनेको e to the power x नै हुन्छ। के भने मैले भन्दाखेरि हिजो नै भनिसकेको छु, यदि यो फङ्सनको डेरिभेटिभ गर्दा यो आउँछ भने यसको एन्टी डेरिभेटिभ गर्दा के आउनुपर्छ? यो आउनुपर्छ। e to the power x को डेरिभेटिभ x को रेस्पेक्टमा e to the power x आयो भने e to the power x को एन्टी डेरिभेटिभ के आउनुपर्छ? यो आउनुपर्छ, हो कि होइन? हो। भने चाहिँ यसको के हुने रहेछ? E to the power x plus c हुने रहेछ। Which function has its antiderivative similar to it भनेर सोध्यो भने यो e to the power x। Derivative र एन्टी डेरिभेटिभ सेम हुने फङ्सन भनेर सोध्यो भने पनि कुन हो त? Exponential function e to the power x हो। तर कन्डिसन के छ भने 7 नम्बरमा एउटा हेर त, anti derivative of e to the power ax dx छ भने यसको एन्टी डेरिभेटिभ गर्दा के आउँछ त भन्दाखेरि e to the power ax divided by a हुन्छ। ल हेर है, यसमा पनि सेम त्यही फर्मुला हो। यसमा ए को ठाउँमा के छ? 1 छ। हेर त, ए को ठाउँमा के छ? 1 छ। यसलाई मैले 1 ले डिभाइड गर्नु र नगर्नु फरक पर्छ? पर्दैन नि त। तर जब ए आउँछ यानि कि कुनै कन्स्ट्यान्ट नम्बर आउँछ त्यसले त गर्नुपर्छ, हो कि होइन? पर्छ, प्लस सी। ल हेर है, ठ्याक्कै हामीलाई सम्झिन सजिलो छ। e to the power ax को डेरिभेटिभ गर्दाखेरि के आउँथ्यो? E to the power ax नै आउँथ्यो। अनि कन्स्ट्यान्टले के गर्थ्यो? मल्टिप्लाई गर्थ्यो। तर मैले के भनेको छु, डेरिभेटिभ र एन्टी डेरिभेटिभ भनेको इन्भर्स रिलेसन हुन्। त्यही भएको कारणले डेरिभेटिभमा मल्टिप्लाई गरिन्थ्यो भने अब एन्टी डेरिभेटिभमा डिभाइड गर्नुपर्छ। यति त तिमीहरूले अलिअलि सेन्स पनि बनाउँदैछौ होला। ल, यो एकदमै इजी हो। एक्सपोनेन्सियल फङ्सन आयो भने आत्तिनु पर्दैन, सबैभन्दा सजिलो नै एक्सपोनेन्सियल फङ्सन हो है त। ल, यो अनिस छेत्री भाइ तिमी हिजो क्लासमा थिएनौ, सी मिन्स भन्दैछ अहिले, हिजै भनिसकेको मैले। सी भनेको इन्ट्रिगल कन्स्ट्यान्ट हो, अथवा हामी यसलाई आर्बिट्रेरी कन्स्ट्यान्ट पनि भन्न सक्छौँ, अथवा सामान्य रूपमा कन्स्ट्यान्ट मात्रै पनि भन्न सक्छौँ। यो कन्स्ट्यान्ट किन जरुरी हुन्छ भने इन्डिफाइनाइट इन्टिग्रल, इन्डिफाइनाइट इन्टिग्रल भनेको लोवर लिमिट र अप्पर लिमिट नतोकिएको बेलामा इन्टिग्रल भनेको के हो? फङ्सनको सम गर्नु हो। के गर्नु अरे? सम गर्नु भनेको इन्टिग्रल हो। कहाँदेखि कहाँसम्म सम गर्ने भनेर तोकेको छैन भने त्यसको यो भनेको फिक्स एन्सर त हुँदैन। त्यही भएको कारणले प्लस सीले चाहिँ त्यसलाई के गर्छ? मेन्टेन गर्छ। यति बुझिराख्ने भइहाल्यो, त्यति बुझ्नै सक्यो, त्यति बुझ्यो भने खतरा। सी इक्वल्स टु कन्स्ट्यान्ट अरे। ओके, ल म अब अलिकति अगाडि बढेँ। ल ल अर्को पनि एउटा फङ्सन एउटा लेखिदिइहाल्छु, त्यो पनि हेर। यसैमा 8 नम्बरमा हेर, यदि anti derivative of a to the power x dx आइदियो भने यसको एन्टी डेरिभेटिभ के हुन्छ भनेर तिमीहरूले सोध्यौ भने यसको एन्टी डेरिभेटिभ भनेको ओके, यसको भनेको a to the power x by ln a plus c हुन्छ। ल यहाँ हेर है, यो तिमीहरूलाई के जस्तो लाग्न सक्छ? यो ए भनेको यति बेला के हो? कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट हो यति बेला ए भनेको हो कि होइन? कमेन्ट हेर्नु त तिमीहरूलाई कन्स्ट्यान्ट हो कि के हो यो? मैले एएक्स भनेको छुइनँ है, एएक्स भनेको छुइनँ, ए को पावरमा एक्स भनिरहेको छु, ए को पावरमा एक्स भनिरहेको छु। ल यो लग यसलाई हामी कन्स्ट्यान्टै भनेर मान्छौँ है, कन्स्ट्यान्टै हो, यो कन्स्ट्यान्ट हो। तर कस्तो कन्स्ट्यान्ट भन्दाखेरि a should not be equals to 0 comma a must be greater than 1। के हुनुपर्छ? ए चाहिँ जिरोसँग बराबरी हुनु हुँदैन, अनि ए चाहिँ के हुनुपर्छ भन्दा ग्रेटर देन 1 हुनुपर्छ है त। A equals to, sorry के भन्यो मैले, ए चाहिँ ग्रेटर देन 0 हुनुपर्छ, उल्टो चाहिँ भएछ। A should not be equals to 1 है। ए चाहिँ 1सँग इक्वल भयो भने के हुन्छ त भन्ने क्वेसन आउन सक्छ नि त। ल यहाँ है, ए चाहिँ 1सँग इक्वल भयो भने के हुन्छ भनेर सोध्न सक्छौ। त्यो भनेको के हुन्छ? ए को पावरमा 1 राख्ने अनि एलएन के राख्ने, के राख्ने? 1 राख्ने हो। हो, एलएन 1 भनेको के हो भने एलएन 1 भनेको के हो? 0। के हो? 0। अनि a to the power, ल ए टु the power 1 भनेको ए, ए बाई 0 भनेको के आउँछ? इन्फिनिटी आउँछ। त्यही भएर हामीले यस्तो अनडिफाइन्ड भ्यालु त हामीले चाहेको होइन नि त, त्यही भएको कारणले है त। ल तल एलएनए हुन्छ, मैले एलएनए लेखिरहेको छु, यही तल एलएनए हुन्छ। ल यति बुझिहालिन्छ है त। ल ओके, सबैजनाले यो रुल लेख है, हामीले पछि पढ्दा हुन्छ। एलएन 1 भनेको 0 है, एलएन 1 भनेको 0। सर एलएन नलेख्नु न कन्फ्युज हुन्छ अरे, कन्फ्युज नहुने बानी गर्ने, मैले नलेख्नु भनेर हुँदैन। तिमी के भनेर पढ्छौ त त्यसो भने? डेरिभेटिभ अफ लग एक्स भनेको एक्स एक्सप्रेसनमा 1 बाई एक्स भनेर पढ्छौ, यो वास्तवमा रङ हो भाइ। डेरिभेटिभ अफ लग एक्स भनेको 1 बाई एक्स हुँदैन, हुँदैन। कतिवटा बुकमा यस्तै लेखेको हुन्छ, यो होइन। वास्तवमा लग एक्सको डेरिभेटिभ भनेको 1 बाई एक्स होइन, एलएन एक्सको डेरिभेटिभ 1 बाई एक्स हो। अब लग र एलएन भनेको सेम होइन भनेर त मैले कतिचोटि भनिसकेँ होइन, त्यो होइन। लग भनेको बेसमा 10 भएको, एलएन भनेको बेसमा ई भएको, यिनीहरू दुइटाको डिफ्रेन्स फन्टै छ। लग एक्सको डेरिभेटिभ कुनै कन्स्ट्यान्ट टाइम्स 1 बाई एक्स चाहिँ हुन्छ, तर 1 बाई एक्स ठ्याक्कै चाहिँ हुँदैन है। तर 11 12 पढ्दै गर्दा यसलाई ठुलो केस बनाउँदैन, एलएन लेखे पनि लग लेखे पनि एउटै कुरा हो। म एलएन यस हेतुले पनि लेख्छु, मलाई थाहा छ लग लेख्दा पनि तिमीहरूलाई रङ दिँदैनौ, तर लग चाहिँ किन लेख्दिनँ भने एलओजी लग लेख्नु अलि झन्झटै छ होइन, एलएन लेख्दा सजिलो छ। अनि वास्तवमा करेक्ट पनि एलएन नै हो, लग लेख्न खासै उचित म ठान्दिनँ। त्यही भएको कारणले मनले मान्दै मान्दैन, लग एक्सको डेरिभेटिभ लेख्न 1 बाई एक्स होइन भनेर पढेको छ। अनि म त्यही पढाएँ, अस्ति भर्खर मैले डेरिभेटिभ पढाउँदा पनि गरेको थिएँ, लग एक्सको डेरिभेटिभ चाहिँ 1 बाई एक्स होइन भनेर देखाएको पनि थिएँ नि त होइन। त्यसो भन्दा आफूले हेर्नु नि पर्यो। अब हामी अगाडि बढौँ। आज क्वेसन गर्न नभ्याइने रहेछ, म तिमीहरूलाई एउटा होमवर्क चाहिँ दिइराख्छु ल, तिमीहरूलाई अब बेसिक रुल सिकाएको छँदैछ। दाइ टिक लाउनु न फेरि इम्पोर्टेन्ट वाला अरे, इम्पोर्टेन्ट वाला अघि लेखिदिइसकेको छ, मैले सुरुमै लेखिदिएको थिएँ। यो फर्मुला यो एकदमै इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट हो, तर यो चाहिँ तिमीलाई 25सम्म पनि 25सम्म 25 25सम्म चाहिरहेको छ, त्यही भएको कारणले तिमीहरूले यो चाहिँ राख्नै पर्छ है। यो चाहिँ पुरै दिमागमा यस्तो मजाले याद राख्नु भने तलको फङ्सनको डेरिभेटिभ माथि छ भने एलएन तलको फङ्सन यानि कि एलएन एफएक्स प्लस सी हुन्छ भनेर सम्झिने। ओके, म तिमीहरूलाई एउटा होमवर्क दिन्छु, त्यस पछाडि म आजको क्लासलाई यहीँ इन्ड गर्छु, टाइम भएछ होइन। म भोलिदेखि क्वेसन टुई टुई गर्न थाल्छु, तिमीहरू ठुई ठुई सिक्ने है त। Okay, anti derivative of x cube plus 3x square minus 9x plus 2 divided by x dx। ल, एक नम्बरमा यो गर्नु, अर्को पनि एउटा दिइहालेँ। दुई नम्बरमा anti derivative of 3x plus 2 by x minus 3 dx। ल, यो चाहिँ ट्राई गर्नु हेर, यो त तिमीहरूले अलि दिमाग हुने मान्छे, अलिकति राम्रो स्टुडेन्ट हैन, अथवा भनौँ जसले चाहिँ एन्टी डेरिभेटिभ पढिसकेको छ त्यसलाई गर्न सक्छौ। जसले चाहिँ अब क्लासमा पढेको छैन, यहाँ पढ्न आँटेको छ, त्यसले ट्राई गर्नु। मैले के भनेको थिएँ, तलको जस्तै माथि अथवा होइन तलको जस्तै माथि बनाउन सक्यो भने त्यो सजिलो हुन्छ। यसलाई तिमीले के बनाउने ट्राई गर, तल एक्स माइनस 3 छ नि, हो त्यस्तै बनाउने ट्राई गर्नु, म भोलि सिकाउँछु। यो चाहिँ तिमीहरूले गर्नु, यो सक्छौ। यो होमवर्क भयो, यिनीहरू दुईटा तिमीहरूले होमवर्क गरेर आउनु, म भोलि चेक गर्छु। ए सबको भिडियो खोल्न लाएर हेराउँछु, हेर्न देखाउन लाउँछु है त। Okay, bye bye everyone. आज सबैजनाले अलिक कम्ती च्याट गरेर मजाले पढ्यौ जस्तो मलाई अनुभव भयो, सबैजनालाई त्यही भएर धन्यवाद। पढ्दाखेरि म फेरि तिमीहरूलाई अन्तिममा के भन्न चाहन्छु भने च्याट गर्नु भनेको चाहिँ नेसेसरी हुँदाखेरि हो क्या, अप्सन चाहिँ नेसेसरी हुँदा मात्रै युज गर्ने क्या। पढ्ने त तिम्रो मेन उद्देश्य हो नि त, त्यही भएको कारणले राम्ररी पढ्ने, च्याट कम्ती गर्ने, साथीसँग बोल्न थाल्ने चाहिँ तिम्रो मेन उद्देश्य होइन, पढ्न सिक्न आउने हो। सिक्न आउने हो भने त तिमीले च्याटलाई बन्द गर्नु पर्यो, ध्यान दिएर सुन्नु पर्यो सरले के भन्नुहुन्छ। मैले कति कुरा लेख्छु, कति कुरा भन्छु क्या, बढी भनेको कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है, त्यही भएको कारणले त्यसलाई फोकस गर्ने है। मेरो बोली ध्यान दिएर सुन्ने, ए यता सुतेर मस्तले ए सुतेर मोबाइलमा च्याट गर्दैछ अनि पुरै मजाले मेरो आवाजमा चाहिँ अलिक आनन्द आए जस्तो गरेर सुनेर बस्ने होइन, मजाले कपी कलम लिएर लेख्न बस्ने, प्र्याक्टिस गर्ने होइन, सरले भनेको कुराहरू कति ठिक छ होइन, कसरी भन्नु हुँदैछ सरले याद गर्ने, अलिकति एटेन्सन दिएर बस्ने क्या, अनि पो सिकिन्छ त। ए उता च्याट गर्दैछ मोबाइलमा होइन, मस्तले के गर्दैछौ यस्तो भन्दै जिस्किरहेछ, फ्लट हानिरहेछ, यता आएर पढेर कहाँबाट सिकिन्छ त? अनि भन्छ सरले पढाएको त बुझ्दिनँ, कसरी बुझ्छौ? ध्यान दिए पो बुझिन्छ त, नदिएपछि त कसरी बुझिन्छ है? तिमीहरूले राम्ररी पढ्ने, मजाले राम्ररी सिक्न खोज्ने, सिक्न खोज्ने मान्छेले सिक्छ, जसले सिक्न खोज्दैन, जो टाइम पासको लागि गर्छ, टाइम पासको लागि त तिमीहरूले पैसा नतिरेको राम्रो हुन्थ्यो। हेर, तिमीहरूलाई कि पैसा धेरै सस्तो भएर तिरेर आयो होइन नि त, पैसा त सस्तो भयो नि 2000 रुपियाँ तिर्नु भनेको ठुलै कुरा हो क्या। 2000 रकम कमाउनुको लागि बाबा मम्मीले धेरै मेहनतै गर्नुपर्छ होइन। ल मानिलिउँ 2 दिनमा 2000 कमायो, 2 दिनभरि भनेको त मेहनत गरेको कुरा हो नि त। त्यही भएको कारणले त्यो मेहनतलाई, बाबा मम्मीको त्यो पसिनालाई तिमीहरूले रमाइलोको लागि युज नगर। त्यो मेहनतबाट चाहिँ तिमीले अझै फल फलाउन सक्यौ भने होइन, तिमीले चाहिँ एउटा फलदायक रुख भएर तिमीले एउटा उदाहरण दिनुपर्छ क्या। फल फलाउने रुखलाई मालिकले धेरै माया गर्छ, अझै गोडमेल गर्छ होइन, अझै त्यसलाई के गर्छ, उब्जनी गर्न सक्ने योग्यको बनाउँछ नि त। तर तिमी चाहिँ फलै दिएनौ, तिमी चाहिँ तिम्रो बाबा मम्मीको लागि युजफुल नै भएनौ भने त ए यो मुलालाई यत्रो पढाएको यो लठुवा भयो, ए यो त सडियो भनेर त्यस्तो भनेको त राम्रो होइन नि त। त्यही भएको कारणले तिमीले राम्रो पढिदेऊ, राम्रो गर, तिम्रो करियर राम्रो हुन्छ, पछि दुःख पाउँदैनौ। मम्मी बाबालाई पनि यसो यो छोराले चाहिँ गर है, यो छोरीले चाहिँ गरे है, राम्रो गर्दैछ यसले भन्ने होस् न। बाबा मम्मीलाई चाहिँ तिमीप्रति गर्व गर्ने योग्यको तुल्याइदेऊ न होइन। तिमीले आफ्नो लागि नभए नि बाबा मम्मीले गरेको मेहनतलाई चाहिँ खेर जान नदेऊ, राम्ररी पढ। ए कति बकबक गरेको जस्तो पनि लाग्न सक्छ कतिजनालाई। यो यदि म तिमीहरूसँग बकबकै गरेको जस्तै लाग्दैछ भने लागोस्, मैले भन्नुपर्छ, किनभने तिमीहरूलाई मैले अगाडि पनि ब्याच लन्च गर्दा पनि भनेको थिएँ, तिमीहरूलाई चाहिँ म टिचर भएर टुक्की पढाउने मात्रै पनि गर्दिनँ, तिमीहरूको लागि चाहिँ म एउटा दाजु भएर भाइ बहिनीलाई कसरी सिकाउने त्यो सिकाउने एउटा मेरो कर्तव्य पनि हो, होइन? कसरी पढ्ने, के गर्ने, त्यो पनि म भनिदिन्छु। अनि तिमीहरूलाई चाहिँ म मेन्टर भएर मैले के पनि भनेको थिएँ भने तिमीहरूलाई यदि केही समस्या भयो, होइन, अब पढ्न गाह्रो भयो, यस्तो भयो, मलाई सोध। फेरि अब सर यो टाइममा के गर्नु, 7 बजी के गर्नु, खाना खानु कि पढ्नु, त्यस्तो चाहिँ नसोध्नु। तर तिमीहरूले कति बेला पढ्दा उचित हुन्छ त्यो त आफूले भन्दा बढी कसैले पनि चिनेको हुँदैन। त्यही भएको कारणले तिमीले तिमीलाई जति चिन्छौ म तिमीलाई त्यति चिन्दिनँ। तिमीलाई राति पढ्दा याद हुन्छ नि राति पढ, बिहान सुत। बिहान पढ्दा धेरै याद हुन्छ नि बिहान पढ, राति सुत। त्यसो गर, होइन? आफ्नो रुटिन आफै बनाउने। तर यदि केही कुरामा समस्या भयो, यदि म तिमीलाई हेल्प गर्न सक्छु भने तिमीले मलाई सम्झिँदा हुन्छ। म ठुलो पल्टिनँ त्यति बेला, म तिमीहरूलाई इग्नोर गर्दिनँ, होइन? तर मलाई कलहरू चाहिँ गर्ने होइन, वाट्सएपमा टेक्स्ट चाहिँ गर्दा हुन्छ। मैले अस्ति नै नम्बर पनि दिएको थिएँ, होइन त? Okay, bye bye everyone, take care,